धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गोविन्द केसीको एजेन्डामा कांग्रेस लगायतका राजनीतिक दलले फाइदा लिन खोजेको आरोप लगाउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कुन मुद्दा, मामिला र के विषयमा अनसन बसेको भन्ने कुरा अब सबैले आफै थाहा पाउने भन्दै कोही माला लगाएर त कोही कोही तुलसी लगाएर प्रकट भएको टिप्पणी गर्नुभयो। उहाँले केसीको अनसनमा लागेका केही महान बुद्धिजीवी देखेर उदेक लाग्ने गरेको पनि बताउनुभयो। कांग्रेसले विधेयक दर्ता गरेपछि विरोधको सूचना दर्ता गरेको भन्दै बहसमा उत्रिन पाइने तर जिद्दी र अहंकार गरी संसद अवरुद्ध गर्न नपाइने बताउनुभयो। केही मानिसको अनसन र फुर्सदका बेला निकालेको जुलुस देशको सम्पूर्णता नभएको सुनाउँदै उहाँले सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयकमा संशोधनका लागि प्रतिपक्षसँग कुरा गर्न सरकार तयार रहेको भने बताउनुभयो। त्यस्तै कांग्रेससँगै कुनै एजेन्डा नभएको भन्दै उहाँले यसअघि कांग्रेसले पटक पटक बहुमत ल्याउँदा पनि देशका लागि केही नगरेको आरोप लगाउनुभयो। लोकतन्त्र आफूहरूले लडेर ल्याएको भन्दै उहाँले त्यसप्रतिको प्रतिबद्धतामा शङ्का नगर्न आग्रह गर्नुभयो।
कुरा गरेर जनता झुक्क्यायो, अल्मल्यायो। केही केही विद्वान बुद्धिजीवीहरू देखेर फेरि पनि माया लाग्छ मलाई कठै गरी। तिनलाई घर परिवारले तिनका लेखहरू पढेर कति जिस्क्याउँदा हुन्, कति धिक्कार्दा हुन्, माया पनि लाग्छ तिनको मलाई। एउटा अनसनको मुद्दा बनायो, त्यो अनसन पनि त्यो गर्नुपर्छ रेकर्ड राखेर कति हो भनेर। त्यो अनसन के मुद्दा, के मामला, के विषय, सिम्पली भन्ने हो भने सहभागिताले आफै चित्र आफै बोल्छ भन्छन् नि। सडक तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने, के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ। किसिम किसिमका मान्छेहरू, कोही गेरु वस्त्रमा देखिन्छ, कोही सन्यास रूपमा देखिन्छ, कोही ठाडो चन्दन लागेको छ, कोही तेर्सो चन्दन लागेको छ, कोही माला लागेको छ, कोही रुद्राक्ष, कोही तुलसी। भुसा खाने जस्तो कोही लाग्दैन। अचम्मको अनौठा अनौठा खालका दृश्यहरू। अनि ठुल्ठुला सर्वोच्च न्यायिक निकायमा बसेकाहरू किन पाइँदैन निषेधाज्ञा तोड्न? पाइन्छ। गजब लाग्यो। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न पुगे। निषेधाज्ञा तोड्दै के भन्नुभयो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खाने अरू सडकको डाक्टरलाई हामी भनिराखेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ? संविधान बनायौँ, कानुन बनायौँ, के यो देखाउनका लागि सोपिस मात्रै हो? नेपाली कांग्रेसले भन्नु पर्यो, कसको हुकुम हामीले तामेल गर्नुपर्ने हो, कसको आदेश फरमान हामीले मान्नु पर्ने हो। फलानाले भन्यो त्यसभन्दा बाहेक केही पनि हुँदैन। यस्तो हुँदैन। लोकतन्त्रमा कानुनसम्मत ढङ्गले, तर्कसम्मत ढङ्गले, तथ्यसम्मत ढङ्गले लडाइँ, ठुला ठुला लडाइँहरू, देश देशका बिचका लडाइँ संवादबाट, सहमतिबाट टुङ्गिन्छ। तमासा गरिन्छ। गर्न खोजेका के हो नेपाली कांग्रेसले? म के भन्न चाहन्छु भने नेपाललाई थितिमा हिँडाउँ, थितिमा छ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लोकतान्त्रिक भन्ने शक्तिले डाक्टर गोविन्द केसीको हत्या गर्न र लासको राजनीतिक त गर्न चाहेको होइन भन्ने प्रश्न गर्नुभयो। उहाँले गोविन्द केसीको अनसनको बलमा सरकार विरुद्ध आन्दोलन गरेकोमा कांग्रेसको आलोचना पनि गर्नुभयो। उहाँले डाक्टर केसीसँग वार्ता गर्न र आवश्यक परे लचिलो हुन सरकार तयार रहेको स्पष्ट पार्नुभयो।
उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको हो। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कांग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कांग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोज्यो, हरण गर्न खोजेको हो। नेपाली कांग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। कांग्रेस यति निम्छरो, कांग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो।
अध्यक्ष दाहालले हिजोका अधिकृतहरूलाई सडकमा उतार्दैमा सरकार र नेकपा कमजोर नहुने बरु अझ शक्तिशाली हुने दावी गर्नुभयो। आफूहरूले भर्खर पार्टी एकता गरेको र जनतामा जान बाँकी नै रहेकाले प्रतिक्रान्तिले न्यु खोज्न थालेको भन्दै दाहालले भदौबाट अभियान छोड्ने र जनताको तागत देखाउने चेतावनी दिनुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।